Are watching BMHD Television.
ॐ जेतुं यस्त्रिपुरं हरेण हरिणा व्याजात् बलिं बधनत स्रष्टुं वारिभवद्भवेन भुवनं शेषेण धर्तुं धरां पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपहि सिद्धये ध्यातः पञ्चशरेण विश्वविजये पायात् स नागाननः। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल जेठ 21 गते मङ्गलबार, तदनुसार सन् 2019 जुन 4 तारिक, ज्येष्ठ शुक्ल पक्ष प्रतिपदा तिथि, मृगशिरा नक्षत्र, धृति योग, बालवकरण, आनन्दादि योगमा राक्षस योग। आज मध्याह्न 12 बजेर 53 मिनटसम्म वृष राशिमा चन्द्रमा रहने हुँदा त्यति बेलासम्म यदि यात्रा गर्नुहुन्छ भने पूर्व दिशा र दक्षिण दिशाको यात्रा मात्रै गर्नुहोस्, त्यसमा सफलता मिल्नेछ दर्शकवृन्द। त्यस पछाडि चन्द्रमा मिथुन राशिमा जाने हुँदा दक्षिण र पश्चिम दिशाको यात्रा फलदायी हुनेछ, सफल रहनेछ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि सचेतता अपनाउनुहोला दर्शकवृन्द। दर्शकवृन्द, आजबाट गङ्गा दशहरा स्नान सुरु, गोसाइकुण्ड मेलाको सुरुवात आजबाट रहेको छ। सूर्यादि नवग्रहहरूको गोचरात्मक हिसाबले यहाँहरूको आजको दिन कस्तो रहनेछ, लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि राशिबाट दोस्रो घरमा सूर्य, चन्द्रमा र शुक्रको शुभ प्रभावका कारणले तपाईमा आँट साहस पराक्रम बढेर जानेछ। तपाईले बोलेका कुराहरू सबैमाथि प्रभाव पर्नेछ। आम्दानीका क्षेत्रहरू पनि प्रशस्त मात्रामा बढेर जानेछ। तर अलिकति दाम्पत्यमा भने केही खटपट हुनेछ। तपाईको जुन पतिपत्नी हो, पतिपत्नीको मन मिल्न भने आजको दिन अलिक गाह्रो पर्नेछ, किनकि सूर्य र शुक्र सँगसँगै बसेको छ, जसले गर्दाखेरि एक आपसमा चाहिँ अलिकति मनमुटाव बढ्ने देखिन्छ। तसर्थ आज कुनै विशेष निर्णय नगर्नुहोला। घरमा झगडा भएको छ भने त्यस्तो अवस्थामा बाहिर पनि ननिस्कनु नै तपाईको लागि उपयुक्त हुनेछ दर्शकवृन्द। तेस्रो घरमा रहेको मङ्गल, बुध र राहुको प्रभावले तपाईमा आँट साहस पराक्रम भने बढेर जानेछ। अलिकति तपाईँ अन्तर्मुखी प्रवृत्ति पनि तपाईमा बढेर जानेछ। केही धार्मिक क्रियाकलापमा पनि सरिक बन्नुहुनेछ दर्शकवृन्द। तपाईले आज विशेष गरी गणेशको मन्त्र ओम गम गणपतये नमः यो जप गर्नुभयो भने मात्रै तपाईको दिन चाहिँ अनुकूल बन्ने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आफ्नै राशिमा बसेको चन्द्रमा, सूर्य र शुक्रको प्रभावले तपाईमा सृजनशीलता बढेर जानेछ। विपरीत लिङ्गीप्रतिको आकर्षणले तपाईको मनलाई अलिकति बेचैन बनाउनेछ र अनावश्यक खर्च पनि बढेर जानेछ। दर्शकवृन्द, आज अलिकति मनोरञ्जनका यात्राहरू पनि हुनेछन्। साथै दोस्रो घरमा मङ्गल र राहुको प्रभावले गर्दाखेरि तपाईलाई आज विषैलो पदार्थ, कुकुर, सर्पहरूबाट अलिकति जोगिनु पर्नेछ। आगोबाट पनि आज अलिकति तपाईँ जोगिनु पर्ने देखिन्छ। बोलीमा पनि तपाईको अलिकति कुनै आफैले बोलेको बोलीबाट केही पश्चाताप पनि हुन सक्छ। तसर्थ बोलीमा पनि अलिकति सचेतता अपनाउनुहोला। तपाईको राशिबाट सातौं भावमा बसेको देवगुरु बृहस्पतिको प्रभावले भने तपाईको बौद्धिक क्षेत्र सफल बन्ने देखिन्छ। साथै राशिबाट आठौं घरमा बसेको शनि र केतुको प्रभावले अलिकति चोटपटक लाग्न सक्छ। एकदम सचेत बन्नुहोला। स्वास्थ्यमा अलिकति होस पुर्याउनुहोला। पेटको समस्याले सताउन सक्छ। दर्शकवृन्द, तपाईले पनि आज विशेष गरी देवीको पूजा अर्चना गरेमा दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ।
मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको मानिन्छ। आफूले जसलाई पैसा दियो त्यो फर्केर आउन सक्दैन दर्शकवृन्द, त्यसको लागि विभिन्न प्रकारका झमेलाहरू बेहोर्नुपर्छ। उस्तै परी मुद्दा मामिला पनि हुनसक्छ। तसर्थ आज तपाईँले कुनै पनि कारोबार नगर्नुहोला, विशेष गरी अरूलाई दिने काम नगर्नुहोला। आज तपाईँको आँखाको पनि समस्या देखिन्छ, आदि टाउको दुख्नेछ तपाईँको आज, किनकि तपाईँको राशिबाट 12औं घरमा सूर्य र शुक्र ग्रह बसेका छन्। साथसाथै चन्द्रमाको बसाइले गर्दाखेरि पनि तपाईँको मनोबलमा अलिकति कमजोर भइरहेको छ। मनोबल हिंताबोधले सताउनेछ, चिसोले पनि तपाईँलाई सताउनेछ, पानीमा डुब्न पनि सकिन्छ। तसर्थ आज अलि सचेत बन्नुहोला। आफ्नै राशिमा बसेको राहुको, उच्च राहुको प्रभावले तपाईँले आज सोचेको भन्दा पनि अप्रत्याशित रूपमा आइपरेका विभिन्न प्रकारका चाहिँ जति पनि व्यवहारहरू छन्, अवसरहरू छन्, त्यसलाई स्वीकार गर्नुहोस्, राम्रो हुनेछ। महत्त्वपूर्ण पद प्रतिष्ठाको योग पनि आइपरेको छ दर्शकवृन्द। साथै तपाईँले आज विष्णु सहस्रनाम 3 पटक आवृत्ति गर्नुभयो भने मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन अत्यन्त फलदायी मानिन्छ। आय घरमा बसेको सूर्य, शुक्र र चन्द्रमाको शुभ प्रभावका कारणले विभिन्न चौतर्फी तर्फबाट चाहिँ आम्दानी भेटिनेछ, आय आर्जन भइरहनेछन्। तर आय आर्जन अनुसारको खर्च पनि त्यही रूपमा हुनेछ, नसोचेको तरिकाले खर्च हुने देखिन्छ दर्शकवृन्द। आफ्नो स्वास्थ्य सुधारको लागि स्वास्थ्य क्षेत्रमा अलिकति बढी खर्च गर्नुपर्ने देखिन्छ। तपाईँ विशेष गरी छालाको समस्याले पनि तपाईँलाई आज सताउनेछ दर्शकवृन्द, अलिकति सचेत बन्नुहोला। साथसाथै तपाईँले आज शिवजीको मन्त्र ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च यो मन्त्र जप गर्नुहोस्। ओम नमः शिवाय यो मन्त्र पनि जप गर्नुहोस् र शिवजीलाई जल चढाइदिनुहोस्। सक्नुहुन्छ गाईको दुध अथवा पञ्चामृत चढाइदिनुहोस्। अनि मात्रै आजको दिनका हरेक कर्महरू सुरु गर्नुहोस्। दिन झनै झनै सफल बन्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि पनि यो दिन, आजको दिन अत्यन्त राम्रो रहेको छ। कर्मघरमा बसेका शुभ ग्रहहरूको शुभ प्रभावका कारणले र आयघरमा बसेको मंगल, बुध र राहुको प्रभावले आय आर्जन अत्यन्त राम्रोसँग हुने देखिन्छ। दर्शकवृन्द, विभिन्न क्षेत्रबाट आय आर्जन हुनेछ। तपाईँले जुन क्षेत्रमा हात हाल्नुहुन्छ त्यो अत्यन्त सफल बन्ने देखिन्छ आज। साथसाथै तपाईँले आज फलामको कारोबारबाट पनि विशेष फाइदा लिने देखिन्छ दर्शकवृन्द। मुद्दा मामिलामा जुन झमेला थियो, जग्गा सम्बन्धी मुद्दा मामिला परिरहेको थियो, त्यसमा आज तपाईँको जित हुने देखिन्छ। तपाईँले सफलता प्राप्त गर्ने देखिन्छ दर्शकवृन्द। साथसाथै तपाईँले सूर्यलाई अर्घ्य दिनुहोस्, सूर्यको पूजा अर्चना गर्नुहोस् र आज एक छाक मात्रै नुन खानुहोस्, बेलुका मात्रै, बिहान नखानुहोस्। यस्तो गर्नुभयो भने तपाईँको दिन सफल बन्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। पठन पाठन राम्रो रहेको छ। दाम्पत्य सुख पनि राम्रैसँग प्राप्त हुनेछ। प्रेम मामिलामा सफलता मिल्नेछ। लेखन कला तपाईँको राम्रो रहेको छ। साथसाथै विदेशबाट पनि शुभ समाचार तपाईँले श्रवण गर्न सक्नुहुनेछ। तपाईँले आज आफूले गर्दै गरेको कामकाजमा सहयोग गर्ने हातहरू बढेर आउनेछन्। तपाईँको मन उत्साहित हुनेछ। मिष्टान्न भोजनको योग पनि परेको छ दर्शकवृन्द। तपाईँले पनि आज लक्ष्मीनारायणको पूजा अर्चना गर्नुहोस्। दिन झनै अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज आर्थिक मामिला अलिकति आर्थिक मामिलामा तपाईँले मनमुटावको स्थिति बेहोर्नु पर्ने देखिन्छ। साथीभाइबाट राम्रै सहयोग प्राप्त हुनेछ। दाजुभाइहरू टाढिनेछन्। साथसाथै तपाईँको शैक्षिक क्षेत्र भने सफल रहनेछ।
व्यापारिक क्षेत्र पनि सफल नै रहेको छ। आज पैसा तपाईले दिँदाखेरि भने पश्चिम फर्केर मात्र दिनुहोला अपराह्न पछाडि। त्यो गर्नुभयो भने फर्केर आउन सक्छ, नत्र गाह्रो पर्दछ। पारिवारिक जमघट पनि राम्रो हुनेछ। आज तपाईले विशेष गरी आज गुहेश्वरी माताको पूजा अर्चना गर्नुहोस् अथवा टाढा हुनुहुन्छ भने देवीलाई सम्झनुहोस्, देवीलाई सम्झेर यसो धूपबत्ती गरिदिनुहोस्। यो गर्नुभयो भने तपाईको दिन अनुकूल तरिकाले व्यतीत हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन सफल मानिन्छ। रोजगारको अवसर मिल्ने देखिन्छ। भाग्यले पनि साथ दिएको छ। नशा सम्बन्धी केही समस्या नपर्ला भन्न सकिन्न। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको छ। भएको रोग क्रमशः निदान हुँदै जानेछ। पेटको समस्या पनि क्रमशः समाधान हुँदै जानेछ। सन्तानबाट सफलता मिल्नेछ तपाईँलाई। विद्याको क्षेत्र पनि बढेर गएको छ। घर परिवारबाट केही टाढिनु पर्नेछ आजको दिन दर्शकवृन्द तपाईँ। साथै आँट साहस पराक्रमले पनि तपाईँलाई साथ दिएको छ। तपाईले पनि विशेष गरी आज सिद्धि विनायकको पूजा अर्चना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। खानपान नमिल्नाले तपाईको स्वास्थ्यमा गडबडी हुने देखिन्छ। दीर्घ रोगले अलिकति सताउनेछ। एकदम सचेत बन्नुहोला। बोल्दाखेरि पनि एकदम सचेततापूर्वक बोल्नुहोला, नत्र तपाईले बोलेको बोलीले अरूलाई नराम्रो असर गर्नेछ र त्यसको नतिजा स्वरूप तपाईका विभिन्न प्रकारका कामकाजहरू बिग्रनेछन्। परिवारमा अलिकति मनमुटावको स्थिति पनि नहोला भन्न सकिन्न। तसर्थ तपाईले आज आफ्नो कुलदेवतालाई धूपबत्ती गरिदिनुहोस् अनि मात्र दिन राम्रो हुने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन शुभ मानिन्छ। सन्तान पक्ष अत्यन्त सफल बनेको छ। शत्रुहरू निमिट्यान हुनेछन्। दाम्पत्य जीवन पनि महत्त्वपूर्ण रहनेछ आजको दिन। तपाईको गोडा सम्बन्धी केही समस्या भने हुन सक्छ। भाग्यले साथ दिएकै छ। आफूले गरेको काममा अरूको निगरानी चाहनुहुन्छ तपाईँ, तसर्थ आफूलाई शुभ चिताउनेहरूको सरसल्लाहबाट मात्रै आज काम गर्नुहोस्। आय आर्जनका क्षेत्रहरू भेटिनेछन्, तर कुन ठिक हो कुन अलिकति दीर्घकालसम्म टिकिरहन्छ भन्ने विवेकको कमीले गर्दाखेरि महत्त्वपूर्ण अवसर पनि गुम्न नसक्ला भन्न सकिन्न दर्शकवृन्द। नसोचेको ठाउँ पनि तपाईले खर्च गर्नुपर्ने हुनसक्छ। मन द्विविधात्मक अवस्थामा डगमगाइरहेको छ। पैतृक सम्पत्तिबाट भने तपाईलाई सुखको योग परेको छ। दाजुभाइबाट पनि तपाईलाई राम्रै देखिन्छ आजको दिन। तपाईले शनिको मन्त्र ओम सम शनैश्चराय यो मन्त्र जप गर्नुहोस् र देवीको स्तोत्र पाठ गर्नुहोस्, अनि मात्र दिन पूर्ण अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। नयाँ कामकाजको योग देखिएको छ। लगानीहरू प्रशस्त गर्न सक्ने सम्भावित क्षेत्रहरू प्राप्त हुनेछन् र त्यसबाट तपाईको मनमा उत्साह पराक्रमहरू बढेर जानेछन्। तपाईको शरीर पनि चुस्त दुरुस्त एकदम फुर्तिलो भएको महसुस हुनेछ, तर दाँतको केही समस्याले दुःख दिनेछ, होस पुर्याउनुहोला। साथीभाइहरू पनि नजिकिनेछन्। नयाँ साथीभाइसितको घनिष्ठता बढेर जानेछ। अलिकति कुनै अपराह्न पछाडि तपाईलाई घुँडाको समस्याले दुःख दिन सक्छ, एकदम सचेत बन्नुहोला। दाम्पत्य जीवन सुमधुर रहेको छ। टाढाको यात्रामा पनि अलिकति होस पुर्याउनुहोला। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्र जप गर्नुहोस् अथवा ओम देव्यै नमः, त्यो अप्ठ्यारो लाग्छ भने ओम देव्यै नमः पनि भन्न सक्नुहुनेछ। यो 108 पटक जप्नुहोस् अनि हरेक कर्म गर्नुहोस्, हरेकमा सफलता मिल्ने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज महत्त्वपूर्ण दिन मानिन्छ। पुरुषार्थ प्राप्त गरेको अनुभूति तपाईलाई हुनेछ। वैदेशिक यात्रा सफल बन्नेछ। घर परिवार सबैलाई सन्तुलनमा राखेको अनुभूति पनि तपाईलाई हुनेछ। सन्तानबाट भने केही अलिकति निराशा छाउन सक्छ मनमा, तपाईको मनमा। दाम्पत्य जीवन सुमधुर रहेको छ। अरूलाई सहयोग गर्ने भावना बढिरहेको छ। समाजसेवातर्फ उन्मुख हुनुभएको छ, तर जुन जुन तरिकाले सेवा गरिएको छ त्यही अनुसारको प्राप्त गर्न भने तपाईलाई गाह्रो हुनेछ, अर्थात् काम अनुसारको जस भने तपाईलाई मिल्ने देखिँदैन। तसर्थ अलिकति कुलदेवताको कुनै विघ्न बाधा देखिएको छ तपाईलाई आजको दिन। तसर्थ कुलदेवताको पूजा अर्चना गर्नुभयो भने दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, विभिन्न प्रकारका ज्योतिषीय जानकारीहरू दिने क्रममा यहाँहरूलाई आज म विभिन्न त्यही ग्रहगत विभिन्न सूर्यादि नवग्रहहरू छन्, ती कुन कुन ग्रह बिग्रियो भने के के समस्या देखिन्छ आफ्नो स्वास्थ्यमा, के के विघ्न बाधा आइपर्छन् भन्ने जानकारी म दिन चाहन्छु। यहाँहरूमा कफको समस्या छ, श्वास प्रश्वास सम्बन्धी समस्या छ, निद्रामा गडबडी भइरहेको छ, खानपानमा अरुचि छ, खान मन लाग्दैन, विभिन्न प्रकारको नसाको रोगले पनि सताइरहेको छ, विभिन्न प्रकारको चाहिँ चिसोसँग सम्बन्धित बातको चिन्ता पनि छ, शरीरमा एक प्रकारको चाहिँ आलस्य छ, मनमा विभिन्न प्रकारको विकारले बेचैन बनाएको छ, हिंताबोधले सताएको छ, कतै पानीमा डुब्ने त होइन भन्ने डर दिन प्रतिदिन बढिरहेको छ, रुगाखोकी लागिहाल्छ, रुगाखोकीले प्राय छोड्दैन, पिनासको कष्ट छ, चिसोले गर्दा शरीर सुन्निने भन्ने चिन्ता बढिरहेको छ, कुनै स्त्रीबाट के कस्तो हुने हो भन्ने डर चिन्ता पनि बढिरहेको छ, अनेक प्रकारका घाउ खटिराहरू आइरहेका छन्, आफ्नै बोलीमा एकरूपता छैन, केही निर्णय गर्ने क्षमता पनि छैन। यी विभिन्न प्रकारका समस्याहरू छन् दर्शकवृन्द। अब यी समस्याहरूको समाधानको लागि भनेर विभिन्न प्रकारको उपचार गर्नुभयो, हस्पिटल धाउनुभयो, औषधि सेवन गर्नुभयो, तर पनि केही पनि घटेको छैन, समस्या उस्तै छ भने पक्कै पनि तपाईँको जन्म कुण्डलीमा, तपाईँको चिनामा चन्द्रमा ग्रह बिग्रिएको छ भन्ने बुझ्नुपर्दछ। किन चन्द्रमा बिग्रियो भने माथि बताए अनुसारका विभिन्न प्रकारका समस्याहरू देखिन्छन् दर्शकवृन्द। तसर्थ माथिका यी जति पनि समस्याहरू छन्, यी समस्याहरूबाट चाहिँ मुक्त भएर सानन्दको जिन्दगी जिउनु छ भने चन्द्र ग्रहको अरिष्ट निवारणको लागि ग्रह शान्ति गर्नुहोस्। ग्रहहरूको जप, हवन, तर्पण, मार्जन, पाठ, पूजा, दान, ब्राह्मण भोजन आदि कर्महरू श्रद्धापूर्वक गर्नुहोस्। तपाईलाई के कसरी गर्ने हो, के के चिज चाहिने हो भन्ने लाग्छ भने अझै विशेष विस्तृत जानकारी लिनु छ भने आफ्नो नजिकैको, आफूले चिने जानेको कुनै विज्ञ ज्योतिषी कहाँ गएर तपाईले बुझ्न सक्नुहुनेछ, थाहा पाउन सक्नुहुनेछ। र अझै विशेष जानकारी लिनु छ भने तल दिएको नम्बरमा फोन गरेर सम्पर्क गरेर चाहिँ त्यसबाट चाहिँ आफ्नो मनको जुन जिज्ञासा हो त्यो जिज्ञासालाई समाधान गर्न सक्नुहुनेछ दर्शकवृन्द। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्, कल्याणयुक्त बनोस्। जय होस्।
You are watching BM HD Television.